करेला टिप्नु आएको, इस्कुस टिप्नु आएको। अनि सुन्न सक्नुहुन्छ तपाईँहरूले आवाज। यो चाहिँ मौरी भमराहरू कराइरहेको छ। म चाहिँ इस्कुस टिप्छु, अब तरकारी पकाउने नि त। अनि चाहिँ त्यही भएर आज हाम्रो घरमा खेताला छ, त्यही भएर छिटो छिटो तरकारी सरकारी पकाएर खानासाना खाएर मकै भाज्नको लागि रेडी हुनुपर्ने हुन्छ। सो त्यही भएर फर्स्ट अफ अल मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्न नबिर्सनु, आया सबै गर्न नबिर्सनु होला। अनि आशा छ तपाईँहरूले मलाई धेरै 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 माया गरिदिनुहुन्छ, मेरो च्यानललाई मेरो भिडियो स्किप नगरिकन हेरिदिनुहुन्छ भनेर मलाई धेरै धेरै आशा छ। अब म करेला इस्कुस टिप्छु, इस्कुस। सो एकछिनमा भेटौँ है त। Hello everyone, welcome back to my YouTube channel. अनि तपाईँहरूले चाहिँ मलाई यो झारीभित्र देखिरहनु भएको छ होला होइन, यस्तोभित्र छु म चाहिँ। यहाँभित्र म किन लुकेको भने नि करेला टिप्नु आएको, इस्कुस टिप्नु आएको। अनि सुन्न सक्नुहुन्छ तपाईँहरूले आवाज। यो चाहिँ मौरी भमराहरू कराइरहेको छ। म चाहिँ इस्कुस टिप्छु, अब तरकारी पकाउने नि त। अनि चाहिँ त्यही भएर आज हाम्रो घरमा खेताला छ, त्यही भएर छिटो छिटो तरकारी सरकारी पकाएर खानासाना खाएर मकै भाज्नको लागि रेडी हुनुपर्ने हुन्छ। सो त्यही भएर फर्स्ट अफ अल मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्न नबिर्सनु, आया सबै गर्न नबिर्सनु होला। अनि आशा छ तपाईँहरूले मलाई धेरै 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 माया गरिदिनुहुन्छ, मेरो च्यानललाई मेरो भिडियो स्किप नगरिकन हेरिदिनुहुन्छ भनेर मलाई धेरै धेरै आशा छ। अब म करेला इस्कुस टिप्छु, इस्कुस। सो एकछिनमा भेटौँ है त। फाइनली अनि अब हामीले चाहिँ खानासाना खाइसक्यौँ। अनि अब खै फुपू पनि आउँदैन अन्त आमा।
जानु आँटेको।
यस्तो छ हाम्रो घरको हालत।
ल बुढी र कालीहरूलाई।
आमामामामा को को ओइ होइन, तिमी मात्रै भइसक्यो, हामी मात्रै। ल ओइ तिमी पढ्नु बिर्स्यौ।
भएन लु भयो।
Bye bye.
ए बाई बाई, हामी पनि बाई बाई हजुर। खै डोको, म कुन डोको बोक्नु?
राम्रै हो।
उनीहरू चाहिँ मेरो दाजुको छोरीहरू है, म जत्रै जत्रै छ। ऊ कान्छी, ऊ ठुली। अनि आएको रहेछ भेडा हेर्नुलाई। अब झर्नु आँट्यो, अब भोलितिर भेट हुन्छ हाम्रो ल है। हाँच हाँच, बाई बाई
ममा यता फर्क।
बाई बाई बाई। ल हामी खोइ के कुन चाहिँ डोको बोक्नु म त? तपाईँ ठुलो हुँदैन?
हो नि त, ऊ झाक खोइ, झाक पो लानुपर्छ त है।
खोइ अर्को चाहिँ झक खोइ, एउटा मात्रै हो।
भोलि बनाइराख अनि झाक गर्नु आउँछ।
मकै बारी पुऱ्याएपछि
सुनेको बनाइ।
के अरे
बारी पुऱ्याएर मात्रै हजुर। म त बारी पुऱ्याएर मात्रै, म त मकै
अर्को झक खोइ?
एउटा मात्रै छ। ए
त्यहाँ बस्नु कि
अर्को पनि लानु।
अर्को झक पनि सजिलो
ए अर्को पनि लैजा।
अलिक छिटो छिटो गर्नु न धेरै।
लिएर आउनु, हामी भाज्दै गर्छौँ।
ल ल ल।
ए डोको पनि म लाँदै गर्छु। लाग्यो साथीहरू, मकै भाँच्नु लाग्यो। देख्न सक्नुहुन्छ यहाँ स्याउ। अनि अब लाग्यो हामी मकै भाँच्न। खेताला थियो आज, अलिकति ढिलो भयो, थोरै बकम फुस्ने कुराहरू यस्तै छ गाउँघरमा। यहाँ ढिलो पलाउँछ, जाउला यहाँदेखि च्यात्यौँ हामी।
अब यताको भाँच्नु छ हाम्रो। बाई। हजुर यो गरादेखि तल त्यो चार हाँगे चाहिँ अस्ति भाँचेको हामीले, अब यो गरादेखि बोक्नु बाँकी छ।
के यहाँ लसुन
लसुन र प्याज रोपेको कस्तो हुन्छ
हुन्छ होला हौ।
खोइ
यो खुर्सानी
हेरौँ के हुन्छ। हो यहाँदेखि हो फुपू। ल ल भाँच्न स्टार्ट भइसक्यो, अब म पनि भाँच्छु।
तिम्रो मोबाइलले देखाइराख।
ए
म पहिला मोबाइल
आशिषले त फरक देख्दैन कि।
यहाँ लाएर गर्छु भने नि गर। आशिष के गर्दैछ?
टिभी हेर्दैछ।
ल अब नसुन्ने पनि बोलाएको। आशिष ए आशिष बनाऊ न भिडियो। ए यता त गरिसक्नु भएको छ।
म त यहीँदेखि
आमाहरूले भाँचेकोहरू पनि देखाऊ।
अल्छी लाग्यो।
यति नलाने।
81 सालको मकै भाँचेको।
81 सालको मकै भाँचाइ।
आगो उमारिन्छ कि मारिदिन्छ ल है।
म त मनको भएन।
हजुर अनि झक्मै गर्नु नि त तपाईँले चाहिँ किन डोको गरेको त?
लिसरीको झक्ले जाति त माथि बाबा आलु छ।
गीत गाउँ न, गीत गाउँ, गीत गाउँ गाउँ। ए ल ल सिक्नुले ल ए ल ल
मकैबारी ढल्काउ, मकैबारी ढल्काउ है ढल्काउ।
सागबारी साग छ।
आज दाजुको छ होला मन्दिर।
ऊ माथिल्लो घरमा लिँदै हालो काकी।
ए अलिक
आरामले भाँचौँ, बिस्तारै भाँचौँ।
अँ त्यो त छिटो गर्छ, अनि त छिटो गर्दैन।
भयो निसान, अफ गर्दै भिडियो बन्द गर त।
अनि यो मकै कोही कोही नभाँचेको त के गर्ने हो?
नभाँचेको लुट्नुपर्छ नि तिमीले।
ए त्यो आँखा होला हो त, पटक पटक भाँचिन्छ, भए त भाँचिँदैन नि त।
कोही मजाले भत्किन्छ, कोही को भत्किन्छ नि। त्यो नभत्केको त लुट्नै पर्छ।
ए हौ यहाँनिर त तिनजनालाई त नहुने रहेछ नि, मलाई त छोडिहाल्नु भयो त।
माथि नै जाऊ न त।
म माथिल्लोमा गएँ है त,
ल
यहाँ दुईजना गफ गर्दै गर्नु।
ल गीत पनि गाउँछु।
यो आशिषले किनेर के हो? मेरो ज्याकेट ल्याऊ, हिजोतिर लगाएको ज्याकेट, हिजोतिर लगाएको ज्याकेट। यो गुलिएर छ। यहाँ आउनु अब तिम्रो काम गर्ने एकछिन चाहिँ यहाँ आऊ, फेरि तल झर। अफ गरेर आउनु नि, अफ गरेर। ए गाइजहरू
अब तपाईँलाई मात्रै
खै
ल छिटो सक्नु।
मकै भाँच्न आएको युषा? ए अनुषा पो हो, म त युषा जस्तै देखेँ।
एकैचोटि हुन्छ, एकैचोटि सकेपछि ढुक्कै हुन्छ। हाम्रो त बेरी बेरी।
हो भलक यहाँ स्टार्ट गरिसकेको, जाऊ तलतिर नि खिचेर आऊ।
म त दिनभरि यही गर्दै बस्छु, 4 बजोस् न हिँड्छु पो। होइन, म त यहाँनिर भ्लग बनाउनु आएको।
घुमी घुमी खिचेर आउँछु म। उफर डाँडामा हेर यो रमाइलोलाई रमाइलो कतिको साथ।
के गर्दैछ ओ गाइजहरू?
हजुर।
के गरिया हो?
हस्, म भर्खर यहाँ आइपुग्दै थिएँ।
गाइजहरू, हामी चाहिँ यसरी मकै भाँच्दैछौँ।
यहाँ चाहिँ अस्ति भाँचिसकेको र आज यहाँदेखि सुरु भयो।
बन्द गरेर आऊ है, भिडियो बन्द।
अच्छा, ए फेरि यहाँ सुरु नै गरेको छैन रे। यता चाहिँ my सानिज is the मकै भाँचिङ्स। My English कस्तो लागिङ्स
It's very well भन। My English is very not well.
गाइचिङ्स? My English कस्तो लागिङ्स? लाइक गरिङ्स, कमेन्ट गरिङ्स। I am from going to मकै भाँचिङ्स। क्या कर रहा है बे?
तिम्रो इङ्ग्लिस सुनेर भन मान्छेहरू पुक्लुक पुक्लुक भन्छ।
My English कस्तो लागिङ्स guys?
Please comment guys.
Please like, subscribe please.
आफूतिर पनि देखाउन यस्तो घुमाएर बोल्दै हो त्यसरी।
नघुमाउ तिम्रो अहिले
अलिक यस्तो गर, अलिक यस्तो हो त्यसो। अब बोल।
My English कस्तो लागिङ्स?
Hello everyone, welcome to my YouTube channel भन न।
Hello everyone, welcome to my vlog. आजको कार्यक्रम रहेको छ मकै भाँच्ने र मकै भाँच्नेमा चाहिँ मेरो सानी, मेरो बोजू अनि माथि देमा हुनुभएको छ र म चाहिँ यहाँ भ्लगर बसिरहेको छु। अनि उता यस्तो अनि अलिक तल चाहिँ आशिष बसिरहेको छ, उहाँ चाहिँ ओसार्ने क्रममा।
अलिक यस्तो गर, अलिक यस्तो। हो।
म पनि एकछिनमा ओसार्छु साथीहरू। फेरि यस्तो नसोच्नु होला कि यो चाहिँ बसिराख्दो रहेछ भनेर।
निशानलाई पो भ्लग गर्नु दिनुपर्ने रहेछ। अनि अरू बोला, यता देखाउँदै, यहाँ आशिषलाई पनि देखाऊ।
अब यता चाहिँ भाँच्नु हुँदैछ मेरो सानी, अनि यहाँनिर बसिरहेको छ मेरो भाइ सेउ खाँदै,
मामाली भाइ भन न।
मामाली भाइ। तर साइनोमा चाहिँ म भान्जा पर्छु र त्यहाँ अनि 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 भान्जा दाइ, अनि भान्जा भन्दा के हो त।
अहिले भान्जा हो, उसको भान्जा हो तिमी, भान्जे दाइ हो।
अनि तल चाहिँ दुईजना मेरो बोजू र देमा चाहिँ गफ गर्दै मकै भाँच्नु हुँदैछ।
अनि मौसमहरू हेर्नुहोस् भन्दै मौसम देखाऊ,
मौसम पनि हेर्नुहोस्, एकदम आकाशमा बादल छ तर घाम यस्तो चर्को लागिरहेको छ। या कहाँ छ घाम पनि देख्दिनँ म।
रमाइलो छ।
रमाइलो छ, धेरै घाम लागेको छ तर यता घाम भन्दा नि
ऊ तिम्रो ट्रकमा माटो भरिसक्यो त।
अब आशिषको पालो
अझै काठमाडौँमा कस्तो, ए धरानमा कस्तो घाम लागेको होला। ल अब म हिँडेँ।
अब मेरो भाइ हिँडिसकेको छ।
अन्तरण गर्दैछु ल ल आशिषतिर फर्काऊ, आशिष बोला।
खोइ अब मेरो नाम आशिष राई, आशिष साम्पाङ राई।
अलिक यस्तो गर्नु, यस्तो।
म आज यहाँ मकै ओसार्ने क्रममा परिरहेको छु। म भने एकदम अल्छे। यता हेर्नुहोस् गाइजहरू,
ओ गाइजहरू पर देखाऊ है, जुम गरेर देखाऊ है।
त्यहाँ हेर्नुहोस् गाइज, कोही मकै भाँच्ने।
हाम्रो गाउँको सबैभन्दा
हाम्रो गाउँमा मकै भाँच्ने धमाधम, टुप्पो काट्ने धमाधम। हाम्रो भने भर्खर सुरु गर्दैछौँ। खरेडीले तनाव दिएको छ गाइजहरू। अब एक दुई दिन यसरी नै राख्यो भने यो यहीँ पाक्छ अनि पोली खान आउनुपर्छ। Hello guys, welcome to my YouTube channel. यता म मकै ओसार्ने क्रममा, उता मेरो दाजु बहिनी दिदी यता हाँस्दै मलाई हेर्दै, र उता देमा र मेरो बोजू मकै भाँच्ने, यता मेरो फुपू र माथि मेरो घर छ। र म अहिले अब मेरो दाइ मकै बोक्ने क्रममा, म पनि एकछिनमा बोक्ने नै छु गाइजहरू।
लडी मर्नु भएको छ।
अब म भारी पुग्ने नि बोकेको पनि म तपाईँलाई देखाउने नै छु।
मेरो भिडियोलाई हेर्दै गर्नु होला।
मेरो भिडियोलाई हेर्दै गर्नुहोला गाइज।
अहिले चाहिँ म मेरो काममा लाग्न चाहन्छु।
अहिले चाहिँ अब म मेरो काममा लाग्न चाहन्छु। ठिकै, अब म मकै भाँच्ने छु गाइजहरू। एकछिनमा म तपाईँहरूलाई म घर जाँदै गरेको देखाउने छु। म यो बारीमा
ऊ चाहिँ बोकेर हिँडिसक्यो। कम त बलियो छ, मभन्दा बलियो छ यिनीहरू। अब उसको टर्न बोक्ने, यहाँ तल ठिक्क पारिदिनु भएको छ अरे। ल जाऊ जाऊ।
छोटै हाल्नु त,
त्यति नै बोक्नु, अलिक बोक्नु सक्दैन।
तल छेउमा छैन। अनि ल्याइदे मलाई छिटो।
उहाँ चाहिँ हाम्रो खेताला आजको।
उहाँ आउनु त, यो लाउनु मकै टियाएको
उहाँ छ, उहाँ छ।
ल्याउनु न।
लाउनु अझै? अँ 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 य य ल जरा मैं यहाँ पर हाल देता हूँ। खै
ल्याउनु न सबै
ल बाई बाई। निकाल्नु पर्यो अरे। यहाँ चाहिँ छिमेकी दिदी अनि छिमेकी सोल्टी घाँस काट्दै हुनुहुन्छ। मेरो क्यामेराले अलिक राम्रो निकाल्दैन हौ जुम गर्दा।
कति धेरै बोकेको, अलिक थोरै बोक्नु नि, बाङ्गो भयो। यहाँ बिसाउ।
पुऱ्याउँछु।
पुऱ्याउँछौ? अब हेर्नुहोस् गाइज होइन, म यत्रो छु, म 5 फुटको पनि छुइनँ। मकै भाँच्नु पर्ने छ 6 फुट माथि, अनि म 5 फुटकोले हात तन्काउँदा पनि 6 फुट त भेट्दैन। यी यति माथि माथि छ। यी म यहाँ छु, म यहाँ छु, मकै ऊ माथि छ, मेरो हातैले भेट्दैन। अनि यसरी हुन्छ। ए भगवान्, यो हात तन्काउने यो वैज्ञानिकहरूले सबै बनायो, मान्छेको हाइट तन्काउने, हात तन्काउने औषधि बनाएर देखाउ देखाउ वैज्ञानिक हौ साइन्टिस्टहरूलाई म यति आग्रह गर्न चाहन्छु कि मेरो थोरै हाइट बढाइदेऊ। यो म भेट्नै सकिरहेको छुइनँ कि, हेर्दा नि यसरी यसरी हेर्नुपर्छ, यी यसो गरेर यसो गरेर हो नि हुन्छ यसरी। नयाँ छक्का पन्जाको ब्रेकअप सङ आएको, छक्का पन्जा 5को ब्रेकअप सङ आएको रहेछ होइन। तलै सम्पत्तिको सनभा भिखारीले पाओस्, मलाई पिठ्यु देखाइ हिँड्ने तेरो कम्मर भाँची जाओस्, मलाई आँखा तरी जाने तेरो आँखा पड्की जाओस्, के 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 भन्ने। अनि केटीको चाहिँ ल यसरी भाँचिन्छ, देख्नुभयो यी। अब भेटिँदैन। अनि तपाईँ उ गर्दाखेरि भाँच्दाखेरि अब यसरी यी यसो गर, यी वर आयो यसरी हिँड्दै हिँड्दै, अनि यसरी सार, अनि यसरी भाँच क्या, यी यसरी। कम गाह्रो छ। सहर बस्दा नि गुम्सिएर गुम्सिएर बस्नै गाह्रो, गाउँमा यी काम गर्न सकिँदैन। म चाहिँ पछि भिखारी नै हुने भएँ, न पढाइ राम्रो न जाँगर छ काम गर्नुमा होइन साथीहरू, त्यस्तै हो। फुपूहरूले दुई गरा भाँचे, एक गरा ठुलो, आयो एक गरा यहाँ दुखो तल एक गरा भाँचेर आइसक्नु भयो, म आधी पनि भाँचेको छुइनँ।
के हो ल
अनि
तिम्रो दुईटा काम, हाम्रो एउटा काम, कहानी छ त।
गाह्रो छ नि हो, गाह्रो छ। ऊ यहाँ आइपुगिसक्नुभयो, मलाई भेटाइसक्नुभयो। अनि म कस्तो रहेछु त? अरे
त्यो सोह्रै घोरले भइसक्यो, कति बोक्नु पर्छ।
कसो अरे? मैले बिस्तारो बोक भनेको होइन साथीहरू, नकटाउनु न, बोक्दैछु त मलाई झन्डै खाइ मरो। अब मैले बिस्तारै बिस्तारै बोक, आराम गर्दै बोक भनेको, किनकि हामी पनि उनीहरूको उमेर हुँदाखेरि पहिला काम लाउँदाखेरि त्यस साह्रो काम लगाएको, एकछिन बस भन्ने त हुने नि भन्ने हुन्थ्यो कि। त्यही भएर अब आफू जस्तो सम्झेर बिस्तारो गर्दै गर न भनेको, आजभोलिको केटाकेटीलाई छोइसक्नु छैन। पहिला हामी पनि केटाकेटी त केटाकेटी नै हो, तर उनीहरूभन्दा नि 3-4 वर्ष जेठो जेठो त हो नि त, जे भए पनि होइन। अनि हामी त पहिला छुई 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 हुन्थ्यौँ हो, छुरी मुतिन्थ्यो नै कट्टुमा। भाँच्नु भाँच्नु म खिच्छु। उहाँलाई त झन्डै हम्मे हम्मे हुन्छ भाँच्नु मकै। अनि
अग्लो थियो नि त, धेरै बढेर अग्लो भएको थियो नि त मकै।
हजुर
है ठिकै छ, आउँदैछ भन्नु न।
ल
मकैले हान्नु खायो भने त लच्छिन लाग्छ त। सकेको सालको मकै हो, तर अहिले साल मकै राम्रै फलेको छ।
राम्रो फलेको हो र?
पोहोर भन्दा त फलेको जस्तो लाग्यो मलाई त।
हो, पोहोर फलेको थिएन र यसरी?
पोहोर त हाम्रो हावाले यस्तो लगेर मकै धेरै अहिले त राम्रो भएको छ। यो त सजिलो रहेछ।
हिँड्नु मजा पो भयो।
मजाको हुन्छ त। तल्लो घर भन्दा त।
आकाशतिर हेर्दा हेर्दा मुन्टो गलिन्छ।
कतै हो कतै हो।
तपाईँ त फेरि झक् ल्याउनु भयो।
हजुर।
यही डोकोमै लाउँदा भइहाल्छ नि।
हो त, मुन्टो गलिसक्यो।
तपाईँको त झक सार्नु त कति अप्ठ्यारो पो।
अप्ठ्यारो हुन्छ नि। मेरो मुन्टो के भएको भएको।
हजुर।
डोको बोक्नु हुँदैन फेरि। मुन्टो यस्तो गर्नु हुँदैन।
पहिले पहिले यत्रो यत्रो डोकोमा भरिभरि मकै बोक्दा मुन्टो गल्दैन थियो अचेल हुँदी त गल्छ हौ अलिकति बोकेपछि।
अनि र त।
खै बुढेसकाल लाग्यो भने 80 वर्षका आमाहरू भात तरकारी पकाउँछ।
र त।
के गर्नु, बुढी भयो भन्नु पनि पाइएन है।
हो त
के हो
कति बाँच्छौँ होला नानी हामी, 60 पुग्न आँट्यो होला।
आमा 60 वर्ष पुग्नु 3 वर्ष छ।
ठुलीहरू त डराउँछ, हामी त बाँचे कति सास फेलिँदो होला हाम्रो त।
हो र। है त, त गाह्रो छ नि, हाम्रो त डराइहाल्छ नि।
र त डराएको त राम्रो।
एकैछिनमा खरानी साग मरेपछि के साग त फेरिँदैन होला, के गर्ने भाउजू पनि
अनि कोही
फेरि सकिँदैन ल जस्तो लाग्छ।
आत्मा हेरिरहन्छ भन्छ,
ए
भन्छ हेरिरहन्छ भन्छ। घोप्टाउँ घोप्टाउँ ठुली।
कहाँ घुम्छौ?
पर त्यो एउटा फोक्टो छ नि।
त्यही लानु भात नै।
अँ, ल। राम्रो पाकेको छैन रहेछ है।
यहाँ चाहिँ
त्यो कसो यतिको निस्किन्छ भन्छु बिहान।
होला।
रिसायो निसानी।
होला।
रिस।
गलिन्छ, गर्मी हुन्छ।
बोजूको आशीर्वाद माग्छौ के? धन्यवाद भनेको कति हो कति हो, कति आशीर्वाद हुन्छ नि।
अनि आफ्नो नाति नातिनालाई कामै नगरे चाहिँ आशीर्वाद त दिइहाल्नुहुन्छ नि, दिनु त
कामैले पनि दिन त दिन्छ, तर लाग्छ झन् काम गऱ्यौँ।
त्यही पनि त काम गऱ्यो भने झन् आफै लाग्छ।
मानिले संसारकै तिमी राम्री।
काकासँग जान्छ नि सरिन गइदाखेरि भइगयो।
कहाँ कहाँ? ए हाम्रो चाहिँ के पिसाउनु र?
रायो
त्यो रायोको तेल चाहिँ के गर्नु हो? केमा खानु, केमा लाएर?
दुई तिन बाटो आयो भने पो।
होइन, अरू पेलेर आफ्नो अब हाम्रो पेलेको रबरको पेलो भने आउँछ हौ।
हेर्नुहोस् गाइस, म ठक्क लगाइदिन्छु। ए
केमा लाने हो?
साथीहरू, अघि दुईजना थियो नि त मकै बोक्ने। खोइ डोको कहाँ माथि नै छोडिरहेको? ए उयो तल रहेछ एउटा। तिमी सानोमा बोक, म यसमा बोक्छु ल।
ल
अनि दुईजना थियो नि त, ऊ अनि मेरो दिदीको एउटा दिदीको छोरा। अनि यता मात्रै हो कि परतिर पनि छ नि?
परतिर पनि छ नि।
अनि ऊ चाहिँ
देमा।
म हेर्छु, रिसाउँदै थियो अघि नै मकै बोक्दाखेरि, बिस्तारै बिस्तारै बोक, धेरै धेरै नबोक भनेको, हल्ला नगर्नु नै बोक्दैछु त भन्दै मलाई थर्काउँदै थियो। अनि त्यसपछि म पनि कमको छुइनँ नि, अनि त्यही भएर ठिकै छ बोक्नु मन छैन भने घर जाऊ भनेको गयो। ऊ चाहिँ तल भाउजूको माइतीमा बस्छ क्या, भाउजूसँग माइजूसँग। सो भाउजू ऊ माइजूसँग बस्छ। अनि अब म र भदै बोक्छौँ, आमा र फुपूले भाँच्नुहुन्छ।
मकै कता कता छ म हेर्छु। त्यही हो गाइज, मेरो फोन होइन किनेको एक महिना पनि भएको छैन होला हौ, कि भयो? एक महिना त भयो होला। एक महिना त भयो होला। तात्तिन्छ, के भएर तातेको? त्यो फोन पसलको मान्छेलाई म नभेटी भएन हौ। कि घामले तातेको भनौँ भने पनि त्यति साह्रो घाम लागेको छैन, फेरि म घाममा मात्रै राखिराख्दिनँ। अब उसले चाहिँ यो डोकोमा बोक्छ, अलिक सानो छ नि त, म यहाँ बोक्छु। ल भारी पार्दै गर ल, म परतिर छ कि छैन हेरेर आउँछु। मेरो ट्राइपोड पनि उहीँ लडिरहेछ होला होइन। किच्नु त किचेनौ नि, किच्नु त किचेनौ नि ट्राइपड।
हजुर
त्यो स्टिक हौ।
सेल्फी स्टिक
आया ल, कता कता छ मकै? यो बारीको चाहिँ कहाँ छ? ए यति मात्रै रहेछ। ल होइन होइन छोड न, म यहीँ बोक्छु। ल
होइन, कस्तो
अहिले बोक्दा फेरि घोक्लाको हुन्छ नि। ल
अझै हाल्नुपर्छ।
भरि त
भर्यो,
भरियो, अलिकति झक्को लगाइदिन्छु।
त्यो झक्क लगाइदिउँ, लगाइदिनु।
लगाइदियो।
यो उठा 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 न, म माथि नै लगाइदिन्छु। ल
अल्झियो, पख्नु है, पहिला उठ्छु।
ल
मैले बोक्ने जति बोक्नु हुँदो रहेछ होइन।
ल
ल टिपेर लगाइदेऊ, त्यो
यता अलिकति माथि आउँछ, अगाडि बेर भयो।
पुऱ्याउँछु फुपू।
होइन चिप्लिन्छ नि त, पुऱ्याउनु त पुऱ्याउँछ भने यसले बोकिन्छ। झर्छ बाटोमा फेरि टिप्न हैरान।
भयो
अलि भयो यहाँ चिप्लिन्छ।
ल। ए
माथि ल है, अब चाहिँ माथि थुपारिदिनु,
हँ,
अँ माथिमा।
अलिक नजिक नजिक नजिक।
घर आइपुगेँ। यहाँ बाटो यति भइसकेछ त्यहाँ। अलि यति माथि घोप्टा भाइ हो, स्याबास।
राम्रो लामो सायो क्या
ए आज स्याटरडे हो नि त, शनिबार छ, त्यही भएर उनीहरूको पनि छुट्टी छ। अनि आज काम लगाइदिएको कि। अनि बिचरा कतिखेर रात पर्छ जस्तो भइसक्यो होला, के गर्नु, काम नगरी हुँदैन। आज नुहाएको पनि छैन, भरे नुहाउनुपर्छ है।
भरे पो सिद्धिने रहेछ बर्थडे त।
धरान जाने र
नजानु र।
मामुले पैसा पठाइदिन्छ कि होइन। अनि अब मेरो फोनमा ब्याट्री छैन, सक्यो गाइज। अब मकै लिन जानुपर्ने हुन्छ। फोनलाई चाहिँ म एकछिन चार्जमा हालिराख्छु। ओफ ओफ ओफ, घाम लागिरहेछ हौ, यस्तो छ, यस्तो यस्तो यस्तो। अब फोन चार्जमा हाल्छु, जाऊँ है। खाना ए खाजा आज अलिक ढिलो भयो। फुपूले खेता लाउनु भएको फुपूले पहिला सबै मकै भाजिसक्यौँ अनि मात्रै खाजा खाउँ भन्ने कुरा गर्नुभयो। अनि खाजा खाँदै मकै बनाउने भनेर कुरा गर्नुभयो। सो त्यही भएर ओके नि त भनेर हामीले चाहिँ मकै ओसार्यौँ। अनि ओसारेर अहिले चाहिँ मैले फोन चार्जदेखि झिकेँ अनि खाजासाजा बसाइराखेँ, आलु उसिनेको छु। अनि त्यसपछि अनि आमा र फुपू चाहिँ अझै मकै नै भाज्दै हुनुहुन्छ। अनि अब हामी मकै ओसारिसक्छौँ अनि फुपूहरू आउनुहुन्छ, आमाहरू आउनुहुन्छ अनि खाजा खानुहुन्छ। यहाँ हेर्नु कति राम्रो फुल फुलेको छ, कस्तो राम्रो फुल फुलेको छ क्या, देखिँदैछ कि होइन? मेरो हाइट सानो छ, देखाउने कोसिस चाहिँ गर्दैछु। यी क्या, यी ए कस्तो दामी। अब ऊ गर्नुपर्ने हुन्छ खाजाको लागि अचार। यो यसलाई चाहिँ काँडे धनियाँ, वन धनियाँ पनि भन्छ भन्नु चाहिँ, तर खासमा चाहिँ काँडे धनियाँ भन्छौँ हामी चाहिँ। अरूले चाहिँ के भन्नुहुन्छ थाहा छैन। यसको अचार कस्तो मिठो गनाउँछ के।
यस्तो हुन्छ, यस्तै यस्तै यस्तै। तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई अनेक थरी भन्ने।
यही त नि, यही हरियो हरियो केलाएर पहिले उकाउन भनेको।
केलाई उसलाई भैँसी ला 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 ला। यो फेरि लोकल हो नि, लोकल र ठेमर, गिरिराज र लोकलको बैलर होइन बैलर। आले कोरे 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 कोरे।
किन देखाउनु भएको?
यो रुद्रको माला चाहिँ किन लगाएको भन्ने नि, धामीको नाति हो नि त। अनि राति सुसु गर्नु जाँदा डर लाग्छ अरे, अनि के पो जय हनुमान ज्ञान गुण सागर जय पतित पाग के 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 भन्दै मन्त्र जप्दै सुसु गर्नु जाँदा यो उ लायो भने चाहिँ, रुद्र लायो भने चाहिँ ऊ हुँदैन अरे, के भूतले पछ्याउँदैन अरे, अनि त्यही भएर लगाएको अरे। हँस्छ हँस्छ।